मण्डलीले निर्णय लिने तरिका अथवा मण्डलीमा डिसिजन हुनुपर्ने तरिका चाहिँ कस्तो छ भन्ने कुरा, कसरी चाहिँ हुनुपर्छ भनेर चाहिँ हामी बाइबलबाट हेर्नेछौँ। अनि आफआफ्नो मण्डलीको आफआफ्नो नियम होला, आफआफ्नो विधान होला, सबैको आफआफ्नै छ होला, तर मण्डलीमा निर्णय गर्ने कुराहरू चाहिँ कसरी भएका छन् भनेर चाहिँ हामीले परमेश्वरको वचनबाट चाहिँ हामी हेर्नेछौँ। अनि प्रेरितको 6 अध्यायमा चाहिँ यहाँ चाहिँ प्रेरितहरू चाहिँ सङ्ख्यामा बढेका छन् अनि मण्डली चाहिँ त्यहाँ प्रभुको चेलाहरू चाहिँ त्यहाँ थिए। अनि पहिलो निर्णय चाहिँ त्यहाँ कसरी भएको छ भन्दाखेरि चाहिँ हामीहरू चाहिँ 11 जना भयौँ, एउटा यहूदा इस्करियोतले धोका दियो र झुन्डेर मऱ्यो, उसको ठाउँमा चाहिँ एकजना अर्को चेला चाहिँ उनीहरूले नियुक्त गरेका छन् भनेको समूहमा बसेर निर्णय गरेका छन्। अनि त्यस पछाडि पत्रुसको प्रचार जब पवित्र आत्मा ओर्लेर आउनु भइसके पछाडि चाहिँ आगोको जिब्रो जसरी त्यहाँ चाहिँ पत्रुसले प्रचार गरेका छन् अनि एकै दिन 3000 त्यहाँ बप्तिस्मा लिएका छन् अनि अचम्मको कुराहरू भएको छ। अनि त्यस ठाउँमा चाहिँ यरूशलेममा चाहिँ त्यहाँ परमेश्वरको काम भएको छ, 5000ले बप्तिस्मा लिएका छन्, दिनदिनै थपिदिनु भएको छ अनि रोटी भाँच्ने कामहरू पनि त्यहाँ भएको छ। अनि समस्या आइपऱ्यो मण्डलीमा। समस्या चाहिँ के आइपऱ्यो भन्दाखेरि चाहिँ त्यहाँ चिनेको मान्छे, आफ्नो मान्छे अनि नजिकको मान्छेले चाहिँ अलि खानपिनमा चाहिँ समस्या चाहिँ खानपिनबाट सुरु भएको छ। अनि उनीहरूको त्यो झगडा मिलाउनको चाहिँ लागि चाहिँ प्रेरितहरू अरूहरूलाई चाहिँ गाह्रो भइरहेको छ। अनि त्यस पछाडि चाहिँ मण्डलीले निर्णय गर्नुपर्ने कुराहरू, डिसिजन लिनुपर्ने कुराहरू आएको छ। अनि यसकारण हामीले यहाँ देख्न सक्छौँ चर्च सर्भिस, मण्डलीमा हुने सेवकाई र मण्डलीमा हुने एडमिनिस्ट्रेसन भनेको चाहिँ निर्णय गर्ने कुराहरू अनि डिसिजन लिने कुराहरू चाहिँ फरक तरिकाले छुट्याइएको छ। अनि यो कुराहरू जब हामीले बुझ्न थाल्छौँ अनि के कुराको लागि चाहिँ मण्डली एडमिनिस्ट्रेसन अथवा मण्डलीमा चाहिँ हाम्रो चाहिँ कार्य नियमहरू किन चाहिन्छ भन्ने कुरा चाहिँ हामी स्पष्ट पनि हुन सक्छौँ। अनि यदि हाम्रो चर्चमा हामीले यो कुराहरू गरेका छैन भनेपछि हामीले प्रार्थना गरौँ अनि त्यो कुराहरू चाहिँ हामीले गर्न सकौँ ताकि हाम्रो मण्डली बलियो हुन सकोस् अनि सबैजना चाहिँ हामीले परमेश्वरको महिमा चाहिँ मिलेर गर्न सकौँ। अनि यहाँ 6 अध्यायमा, प्रेरित 6 अध्यायमा चाहिँ हामीले देख्न सक्छौँ यहाँ चाहिँ 7 जनाको नियुक्ति भएको छ। अनि यहाँ यसरी लेखिएको छ, ती दिनमा जब चेलाहरूको सङ्ख्या बढ्दै गएको थियो, यहाँ चाहिँ चेला भनिएको छ, यो शब्द अलिकति हाइलाइट गर्नुपर्छ हामीले। तब हिब्रूहरूका विरुद्धमा ग्रिक यहुदीहरूले गनगन गर्न लागे, किनभने दैनिक खाद्य वितरणमा तिनीहरूका विधवाहरूले चाहिँ चाहिँदो भोजन पाउँदैनथिए। तब 12 चेलाहरूले समूहलाई बोलाएर भने, यो हाइलाइट गर्नुहोस्, हामीले समूहलाई भनेको छ, परमेश्वरको वचन प्रचार गर्न छोडेर खुवाउने पिउने सेवा गर्न हामीलाई उचित हुँदैन। यसकारण भाइ हो, तिमीहरूबाट पवित्र आत्मा र बुद्धिले भरिएका र सबैको आदर पाएका 7 जना मानिसहरू छान, जसलाई हामी यस काममा नियुक्त गरौँ। तर हामी चाहिँ प्रार्थना र वचनको सेवकाईमा सम्पूर्ण समय दिनेछौँ। 5 पद, यो कुरा समूहका सबैलाई मन पर्यो र भेला भएका जम्मैलाई असल लाग्यो र तिनीहरूले पवित्र आत्मा र विश्वासले भरिपूर्ण भएका स्तिफनस, फिलिप, प्रखरस, निकोनर, तिमोन, पर्जिनास र एन्टिओकियाका यहुदी मत मान्ने निकोलाउसलाई छाने। तिनीहरूले यी मानिसहरूलाई प्रेरितहरूको सामुन्ने ल्याए र प्रेरितहरूले प्रार्थना गरे र यिनीहरूमाथि आफ्नो हात राखे। अनि 7 पदमा परमेश्वरको वचन बढ्दै गयो र चेलाहरूको सङ्ख्या यरूशलेममा अत्यन्तै बढ्यो। पुजारीहरूमध्ये धेरैजनाले यस विश्वासलाई ग्रहण गरे। आमेन। यो वचन चाहिँ धेरै किसिमबाट, धेरै तरिकाबाट तपाईँ र मैले प्रचार गरिरहेका सुनेका छौँ अनि तपाईँ र मैले यो धेरै कुराहरूमा बुझ्न सक्छौँ। तर आज चाहिँ हामी मण्डलीमा निर्णय लिँदाखेरि हुने प्रक्रियाहरू चाहिँ हामी यहाँ हेर्नेछौँ। पहिलो कुरा चाहिँ के भएको छ भन्दाखेरि चाहिँ मण्डलीमा समस्या आएको छ। हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि मण्डलीमा समस्या आएको छ। अनि मण्डलीमा समस्या आउँदाखेरि चाहिँ अहिले जस्तो तपाईँको एल्डर बोर्ड, अरू स्ट्रक्चर, त्यहाँ चाहिँ स्ट्रक्चरल डिसिजन गर्ने कुराहरू नहुन नि सक्छ, हुन पनि सक्छ। तर के कुरा छ भन्दाखेरि चाहिँ त्यो स्ट्रक्चर थिएन। सुरुमा चाहिँ 12 जना चेलाहरूको एउटा समूह थियो, त्यो समूहबाट चाहिँ अर्को ठुलो समूह बनेको छ। अनि त्यहाँ चाहिँ समस्या आइपरेको छ। अनि त्यहाँ चाहिँ नियुक्ति कसरी भएको थियो भन्दाखेरि चाहिँ त्यहाँ जसले काम सहयोग गरिरहेको थियो आफ्नै हिसाबले त्यहाँ सहयोग भइरहेको थियो, सबैजना खुसी थिए। तर समस्या के आइपुगेको छ भन्दाखेरि चाहिँ ग्रिक यहुदीहरूले गनगन गरे कि हिब्रूहरूको सङ्ख्या बढ्यो अनि हामीले खान पाएनौँ। आज तपाईँ र मेरो मण्डलीमा कार्यक्रम हुँदैछ भने चाहिँ के हुन्छ त, खाना प्रशस्ति भयो भने त ठिकै होला, तर होइन बाहिरबाट पाहुना आउनु भएको छ भने चाहिँ हामीले पाहुनालाई खुवाउँछौँ कि आफैलाई खुवाउँछौँ। अनि यो कुराहरू चाहिँ सामान्य लाग्न सक्छन्, तर जसले एडमिनिस्ट्रेसन प्रशासन सम्हाल्नुहुन्छ उहाँहरूलाई थाहा छ, अनि जसले लजिस्टिक म्यानेजमेन्ट गर्नुहुन्छ उहाँहरूलाई थाहा छ कति गाह्रो हुन्छ, खाँदा खाँदै सकियो भने कति समस्या पर्छ। अनि कसैले थालभरि हालेर फ्यालेको देख्दाखेरि चाहिँ मलाई साह्रो चित्त दुख्छ। बरु नखाने मान्छेले त थोरै लिएको भए त खाने मान्छेले कुर्नु पर्दैन थियो नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले यो कुराहरू सिक्नुपर्छ अनि सिकाउनु पनि आवश्यक छ। अनि मण्डलीमा समस्या आउँदै गर्दाखेरि चाहिँ यो 12 जनाको चेलाहरू भनेको चाहिँ मेन मुख्य चाहिँ के छ भन्दाखेरि चाहिँ उनीहरूको चाहिँ डिसिजन मेकरहरू उहाँहरू चाहिँ हुनुहुन्छ, निर्णय गर्नेहरू चाहिँ उहाँहरू हुनुहुन्छ। अनि उहाँहरूले आफैले निर्णय गरेर चाहिँ हुन्छ नि, ल अब चाहिँ फलानु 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 एबिसिडी भने जस्तै ऱ्याम स्याम हरि, ल अब तिमीहरूले चाहिँ यो परमेश्वरको मानिसहरूलाई चाहिँ खुवाउने काम तिमीहरूले गर। आज कतिपय ठाउँहरूमा यसरी नै हुन्छ। अब जुन ठाउँमा त मान्छे छैन ठिकै छ, तर जुन ठाउँमा मान्छेहरू प्रशस्त छन् मण्डलीमा, त्यहाँ पनि त्यसरी नै भइरहेको हुनसक्छ अनि नहुन पनि सक्छ। तर जहाँ भइरहेको छ त्यो गलत भइरहेको छ। गर्नुपर्ने चाहिँ तरिका के हो भन्दाखेरि चाहिँ जो प्रचारक हुनुहुन्छ, पास्टर हुनुहुन्छ, जो गोठालो हुनुहुन्छ, मुख्य गोठालो, उहाँले चाहिँ एल्डर बोर्डमा त्यो जुन प्रशासनिक निर्णय गर्ने ठाउँमा चाहिँ ल्याउनुपर्छ। जसरी यहाँ 12 चेलाहरूले चाहिँ यी कुराहरू चाहिँ समूहमा लिएर आएका छन्। अनि के भनेको छ भन्दाखेरि चाहिँ यसकारण भाइ हो, तिमीहरूबाट पवित्र आत्मा र बुद्धिले भरिएका र सबैको आदर पाएका 7 जना मानिसहरू छान, जसलाई हामी यस काममा नियुक्त गरौँ। जहाँ चाहिँ ग्याप छ, आइडेन्टिफिकेसन भएको छ, त्यहाँ चाहिँ समस्या भयो, ल अब 7 जना मानिस भयो भने चाहिँ त्यहाँ पुग्छ भनेर चाहिँ थाहा भयो। त्यस पछाडि चाहिँ के छ भन्दाखेरि चाहिँ चर्च लिडरहरूले चाहिँ परमेश्वरका जनहरूले चाहिँ यो 12 जना जो छन् उहाँहरूले चाहिँ प्रभुको येशू ख्रीष्टका चेला जो चाहिँ प्रभुसँग सँगसँगै बसेका थिए, उनीहरूले चाहिँ डिसिजन जे बोल्यो त्यही डिसिजन चाहिँ फाइनल हुन सक्ने अवस्था थियो, तापनि उनीहरूले त्यो गरेका छैनन्। त्यहाँ चाहिँ भाइहरू भनेको छ, अर्को सब कमिटी जुन कमिटी बसेको छ त्यो कमिटीलाई चाहिँ त्यो सब त्यहाँ चाहिँ भनेका छन् 7 जनाले नियुक्त गर। अनि यो कुराहरू चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ समूहका सबैलाई मन पर्यो भनेको छ। अनि परमेश्वरबाट आएको कुरा चाहिँ सबैलाई मनपर्छ, त्यहाँ खटपट छ। हाम्रो चाहिँ आजभोलि मण्डलीमा कुनै डिसिजन गर्नु पर्दाखेरि चाहिँ सबैको मुख चाहिँ कालो, रातो, निलो, पहेँलो, हरियो अनेक कलरको हुन्छ। किन भन्दाखेरि चाहिँ कसैले लादिदिएको निर्णयलाई चाहिँ मान्न बाध्यता भएको कारणले गर्दाखेरि चाहिँ के हुन्छ, मुखहरू कालो अँधेरो हुने गर्दछ। यहाँ प्रेरितहरू जसलाई चाहिँ परमेश्वरको उपस्थितिमा पवित्र आत्मामा सेवामा चाहिँ वचन भाँच्दै थिए, वचन बाँड्दै गर्दै थिए, उनीहरू जस्तो मानिसले चाहिँ के गरेका छन् भन्दाखेरि चाहिँ समूह बोलाएर हैन त्यहाँ सेवा गर्ने मानिसहरू, प्रभु येशू ख्रीष्टमा चाहिँ आदर पाएका व्यक्तिहरू छान्नको निम्ति चाहिँ समूहमा कुरा लिएर आएका छन्। त्यो मण्डलीभित्र, हाम्रो मण्डलीभित्र पनि समूह हुन्छ। पास्टर चाहिँ देखिने अनुहार मात्रै हो भन्दाखेरि पास्टरको पछाडि चाहिँ धेरै सेवा गर्ने सेवकहरूले चाहिँ उहाँलाई समर्थन सहयोग गरिरहेका हुन्छन्। अनि ती समूहको कुरा चाहिँ पास्टरले पनि सुन्नु आवश्यक छ। आजभोलि चाहिँ एकल निर्णय गर्ने अनि आफूले गरेको निर्णयले चाहिँ मण्डली कता गइरहेको छ भने ध्यान नदिने मानिसहरू अथवा पास्टरहरू, अगुवाहरू, विभिन्न कुराहरू चाहिँ हाम्रो बिचमा स्पष्टसँग आइरहेको छ। अनि यो कारणले गर्दाखेरि चाहिँ हामीले मण्डलीमा हुनुपर्ने सही कुराहरू, निर्णय लिने कुराहरू चाहिँ कसरी हुँदाखेरि चाहिँ असल हुन्छ भन्ने कुरा चाहिँ हामीले जान्यौँ भने चाहिँ भोलिको दिनमा गलतलाई गलत भन्नु चाहिँ हाम्रो कर्तव्य हो। इजिकेलको पुस्तक 3 अध्यायमा हामीले पढ्यौँ भने चाहिँ के भनेको छ भने धर्मी जनको निम्ति चाहिँ कसैले बाटो बिराउँदैछ भने चाहिँ त्यसको अगाडि मैले ठेस लाग्ने केही कुरा राखिदिएँ भने त्यो निश्चय नै मर्छ। तर तैँले त्यो कुरा भनिदिनस् भने चाहिँ त्यो कुराको साटो चाहिँ म तँबाट लिनेछु। यदि तैँले त्यो भनिस् भने चाहिँ त्यो आफ्नो अधार्मिकताको निम्ति चाहिँ त्यो आफै भागीदार हुनेछ। अनि आज हाम्रो मण्डलीभित्र केही कुरा गलत हुँदैछ भने चाहिँ तपाईँ र मेरो कर्तव्य हो, इजिकेललाई जसरी परमेश्वरले भन्नुभएको छ त्यसरी नै गलत भएको कुरालाई चाहिँ गलत भनिदिनु चाहिँ हाम्रो कर्तव्य हो। सहीलाई सही, गलतलाई गलत भनिदिनु चाहिँ हाम्रो कर्तव्य हो। आज चाहिँ कति मानिसहरू, कति सेवकहरू चाहिँ गलत निर्णयलाई नै ठिक हो भनिदिन्छन्। किन भन्दाखेरि चाहिँ उनीहरू चाहिँ प्रभु येशू ख्रीष्टसँगको सम्बन्धभन्दा पनि मानिससँगको सम्बन्धलाई चाहिँ राम्रो बलियो बनाउन चाहन्छन्, ताकि अनुचित फाइदाको अथवा अनुचित लाभ लिनको निम्ति चाहिँ उनीहरू गलतलाई पनि साथ दिइरहेका हुन्छन्। आज तपाईँ र मैले हेर्छौँ, यो चर्चभित्र मात्र होइन, चर्च बाहिर पनि कोही शक्तिमा छ भनेदेखि चाहिँ उसले गलत निर्णय गरे पनि गलतलाई गलत भन्ने मान्छेहरू चाहिँ थोरै हुन्छन्। तर जसले फाइदा पाउँछन् उनीहरू चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ गलतलाई पनि ठिक हो हजुर, तपाईँले भन्नुभएको कुरा सही हो भन्दै गर्छन्। आज तपाईँ र मैले छुट्याउनु पर्छ, किनभने परमेश्वरले हामीलाई आत्मा छुट्याउने वरदान पनि दिनुभएको छ। अनि यहाँ जुन 12 जना चेलाहरू थिए जो परमेश्वरसँग समय बिताएका थिए, जसले निर्णय लिन सक्थे, सबै कुराहरू उनीहरूले भनेअनुसार हुन सक्थ्यो, तर त्यस्ता व्यक्तिहरूले चाहिँ समूहमा ल्याएर चाहिँ ल भाइहरू तिमीहरूको बिचबाट चाहिँ 7 जना नियुक्त गर, अगाडि लिएर आऊ, ताकि तिमीहरूको सेवाको निम्ति चाहिँ हामी नियुक्त गरौँ भनेको छ। अनि नियुक्ति गर्ने प्रक्रिया चाहिँ यो हो, जहाँ समस्या हुन्छ त्यो समस्या देखिसकेपछि त्यसलाई एड्रेस गर्नको लागि, त्यसलाई समाधान गर्नको निम्ति चाहिँ के कुरा चाहिन्छ त्यो कुराहरू आउँछ। अनि त्यो समूहमा अथवा एल्डर बोर्ड, अहिले भन्दाखेरि चाहिँ एल्डर बोर्डमा राखिन्छ। अनि त्यो एल्डर बोर्डले निर्णय गर्छ, ल यसरी गरौँ न त भनेर चाहिँ एउटा निर्णय गर्छ। अनि त्यो निर्णय चाहिँ सम्पूर्ण मण्डलीको सामु चाहिँ ल्याउनु आवश्यक छ। आज चाहिँ डिसिजन हुन्छ, भित्रभित्रै हुन्छ, एल्डर बोर्डलाई पनि थाहा हुँदैन, अनि विश्वासीहरूलाई पनि थाहा हुँदैन, अनि पास्टरलाई मात्रै थाहा हुन्छ। अनि पास्टरले के गरेको छ, कसो गरेको छ थाहा छैन। अनि ठुल्ठुलो न्युज समाचारहरू चाहिँ हाम्रो बिचमा आउँछ, पास्टर भएर मण्डलीको गोठालो भएर चाहिँ मण्डली बेचेर खायो भन्ने कुराहरू चाहिँ हाम्रो बिचमा आइरहेको छ। किन आएको छ? किनभने यो लोभ, लालच, यी कुराहरू चाहिँ मानिसमा चाहिँ नैसर्गिक नै छ, किनभने पापमा जन्मेको मानिस भएको कारणले चाहिँ। अनि परमेश्वरको दास भनेर चाहिँ हामी कति आदर गर्छौँ, कति प्रेम गर्छौँ, कति सम्मान गर्छौँ, तर यो कुरा सुन्दाखेरि हाम्रो मन कति दुख्छ नि, परमेश्वरको झन् मन झन् कति दुख्छ होला। त्यो भएको कारणले यी कुराहरू आउन नदिनु नै तपाईँ र मेरो चाहिँ जिम्मेवारी हो। त्यस कारणले गर्दाखेरि चाहिँ सही तरिकाले मण्डलीमा निर्णय हुन्छ भने चाहिँ हामी सबै त्यसको भागीदार पनि हुनु आवश्यक छ। त्यस पछाडि समूहमा भएका कुराहरूलाई चाहिँ अनि समूहले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ ती पवित्र आत्मा र विश्वासले भरिपूर्ण भएका मानिसहरूलाई चाहिँ त्यहाँ छानेका छन्। अनि छानिसके पछाडि के भएको छ भन्दाखेरि चाहिँ तिनीहरूले चाहिँ प्रेरितको सामुन्ने लिएर आएका छन्। अनि यो कुराहरू जुन छानिएका व्यक्तिहरू थिए त्यो चाहिँ मण्डलीका अगाडि पनि आए अनि कसैले उनीहरूलाई खोट लाउन सकेनन्। आज तपाईँ र मेरो मण्डलीमा चाहिँ कसैलाई अगुवा नियुक्त गर्दैछ, कसैलाई डिकन बनाउँदैछ, कसैलाई एल्डर बनाउँदैछन् भने चाहिँ के आज तपाईँ र मेरो मण्डलीमा चाहिँ फलानु व्यक्ति चाहिँ प्रभुको कामको लागि चाहिँ अभिषेक हुँदै हुनुहुन्छ, एटलिस्ट 3 महिनाको नोटिफिकेसन, एटलिस्ट 2 महिनाको नोटिफिकेसन मण्डलीलाई तपाईँ उहाँको विरुद्धमा केही कुराहरू छन् भने के तपाईँहरूले लिएर अगाडि लिएर आउनुहोस् भनेर चाहिँ के आज तपाईँको मण्डलीका अगुवाहरूले यो कुरा भन्छन् कि भन्दैनन् भन्ने कुराहरू चाहिँ हामीले यहाँ उठाउनुपर्छ। यदि भन्नुहुन्न भने चाहिँ त्यो नियुक्ति परमेश्वरबाट आएको नियुक्ति हो कि होइन भन्ने चाहिँ पहिलो प्रश्न चाहिँ हामीले उठाउनुपर्छ। कतिचोटि चाहिँ सर्टेन कोही पनि हुनुहुन्न अनि त्यहाँ चाहिएको अवस्थामा चाहिँ एकदमै अर्जेन्ट नियुक्ति हुनसक्छ। यहाँ जस्तै यहाँ अरू सेवकहरू पनि थिए, सेवा गरिरहेका थिए, उहाँहरू पनि हुन सक्नुहुन्छ, तर समस्या आइपरेको छ अनि यहाँ नियुक्तिमा चाहिँ यो चाहिँ प्रोसेस राख्नुपर्छ। हामीले यहाँ मण्डलीको समूह अगाडि चाहिँ उहाँहरूको चरित्रको विषयमा, उहाँहरूले गर्ने सेवाका विषयमा चाहिँ प्रश्न उठाउनको निम्ति चाहिँ एम्पल भनेको प्रशस्त समय राखिदिएको छ। तर आज तपाईँहरू मेरो बिचमा चाहिँ यो नगरिकन एकैचोटि चाहिँ फलानु फलानु हुनुभयो, आजबाट तपाईँहरूको चाहिँ एल्डर हुनुभयो, फलानु चाहिँ डिकन हुनुभयो होला, तपाईँको चर्चको आफ्नो विधान होला, नियम होला। अनि प्राय मण्डलीहरूले चाहिँ तपाईँहरूको चर्चको विधान नियम के हो त, तपाईँको भिजन के हो भन्दाखेरि थाहा नभएको हुनसक्छ। अनि त्यो थाहा पाउनुपर्छ हरेक विश्वासीले। आज तपाईँ र म कुनै मण्डलीका सदस्य छौँ भने चाहिँ मेरो मण्डलीको दर्शन के हो त्यो थाहा हुनुपर्छ। किनभने हामी त एउटै मनका भएर चाहिँ परमेश्वरको अङ्गहरू हौँ। परमेश्वरको राज्य फैलाउनको निम्ति चाहिँ एउटै दर्शनमा लागि पर्ने मानिसहरू हौँ। अनि आज तपाईँको मण्डलीको दर्शन तपाईँलाई थाहा छैन भने चाहिँ तपाईँ र म बरालिएका छौँ। अनि तपाईँको मण्डलीको दर्शनको बारेमा चाहिँ तपाईँलाई सिकाइँदैन, भनिँदैन भने चाहिँ त्यो नेतृत्व अथवा त्यो लिडरसिप कस्तो लिडरसिप होला? अनि तपाईँको चर्चको परमेश्वरको वचन नै हाम्रो चाहिँ सर्वोच्च नीति नियम हो भनेदेखि तपाईँको मण्डली रन गर्नको निम्ति त्यो प्रशासनले बनाएको नीति नियम तपाईँलाई दिइँदैन भने अथवा थाहा नै दिइँदैन, अनि आफूलाई पर्दाखेरि चाहिँ यो कुरा ठिक, अनि आफैलाई त्यही कुरा आउँदाखेरि चाहिँ तिमीहरूले भन्ने को भन्ने परम्परा मण्डलीभित्र हाबी भएको हुनसक्छ। तर परमेश्वरको वचनमा चाहिँ यसो गरिएको छैन। जो प्रेरितहरू छ सबै अधिकार पाएका व्यक्तिहरूले चाहिँ के गरेका छन् भन्दाखेरि चाहिँ त्यो एडमिनिस्ट्रेसन प्रशासन बनाएका छन् अनि त्यसलाई फलो गरेका छन्। अनि ती व्यक्तिहरूलाई जाँचबुझ गरेर चाहिँ त्यो समूहले सिफारिस गरेको व्यक्तिहरूलाई चाहिँ प्रेरितहरूको अगाडि चाहिँ ल्याए अनि प्रेरितहरूले प्रार्थना गरेका छन्। अनि यो कुरा हुँदै गर्दाखेरि चाहिँ समूहमा सबैलाई ठिक लागेको छ अनि सबैमा एकता आएको छ, प्रेम आएको छ अनि परमेश्वरको वचन बढ्दै गएको छ। प्रियहरू, आज तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि परमेश्वरबाट आएर प्रार्थना गरेर निर्णय गरेका कुराहरू चाहिँ समस्या आएका कुराहरूलाई समाधान गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ एकता आउँछ, त्यहाँ प्रेम आउँछ। अनि आज चर्चको नेतृत्वले हामीलाई कसरी चाहिँ हामीलाई निर्णय लिन सिकाइरहेको छ। तपाईँ र मेरो होला हामी आफ्नै परिवारमा नै डिसिजन लिँदै गर्दाखेरि चाहिँ घरमा बुवा हुनुहुन्छ अथवा आमा हुनुहुन्छ, कोही ठुलो हुनुहुन्छ, उहाँहरूले चाहिँ अब हामीले यसो गर्नुपर्छ, तिमीहरू परिवार सल्लाह गर्दाखेरि चाहिँ हामी सल्लाह गरेर निर्णय गर्छौँ, प्रार्थना गरेर गर्छौँ कि कसैले एकल डिसिजन गरेर ल भोलिदेखि यसो गर्ने भनेर निर्णय हुन्छ। यहाँ चाहिँ फरक कुराहरू छ। हेड अफ the फ्यामिलीले चाहिँ डिसिजन अथवा बुवा अथवा आमा जसले भए पनि डिसिजन लिनुहुन्छ होला, तर त्यो डिसिजन लिनुभन्दा अगाडि चाहिँ सानै भए पनि छोराछोरीहरूसँग चाहिँ अब हामी यस्तो गर्दैछौँ, प्रार्थना गरौँ अनि परमेश्वरको इच्छा योजना हामी खोजौँ भनेर चाहिँ जब राखिन्छ, त्यो कुराहरूले चाहिँ हामीले गरेको निर्णयमा चाहिँ हाम्रो परिवार, सिङ्गो परिवार एकतामा आउँदछ। यो चर्चभित्रको मात्रै कुरा होइन, चर्च बाहिर हाम्रो आफ्नै व्यक्तिगत फ्यामिलीमा हाम्रो 4जना 5जनाको परिवार जुन छौँ त्यो परिवारभित्र नै हामीले निर्णय कसरी लिन्छौँ।
त्यो कुराहरूले पनि म्याटर गर्छ अनि हाम्रो सिकाइले चाहिँ फरक पार्छ। अनि यो परिषद भनेर चाहिँ यहाँ अब हामीले हेर्छौँ, प्रेरित 15 अध्यायमा हामी हेर्छौँ, त्यहाँ चाहिँ मण्डलीमा बाहिर गएको छ, मण्डली बढेको छ, ठुलो भएको छ। अनि त्यहाँ प्रेरितहरू नै छन्, they can make decision. उनीहरूसँग चाहिँ त्यति अधिकार छ, परमेश्वरको उपस्थिति बोकेर चाहिँ चङ्गाई लिएर आएका छन्, परमेश्वरको राज्य फैलाउँदै गएका मानिसहरू छन्। तर त्यहाँ चाहिँ अब के गर्नुहुने के गर्नु नहुने भन्ने कुराहरू चाहिँ विवाद भएको छ। अनि त्यो विवादलाई उनीहरूले त्यहीँ सल्टाउन खोज्थ्यो होला नि त, नो, उनीहरूले चाहिँ यरूशलेममा ल्याएका छन्। अनि त्यहाँ परिषदले चाहिँ निर्णय गरेको छ। भनेको एडमिनिस्ट्रेसन जुन अघिको समूह 6 अध्यायमा बनेको समूह चाहिँ अहिले परिषदमा परिवर्तन भइसकेको छ। त्यहाँ चाहिँ स्ट्रक्चर डिसिजन हुन थालिसकेको छ। यसबाट हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ हामी जब मण्डली बढ्दै जान्छौँ त्यहाँ चाहिँ स्ट्रक्चरल है अनि क्रमता अनुसार चाहिँ निर्णय लिने कुराहरू चाहिँ हाम्रो मण्डलीमा विकास हुनुपर्छ। यदि भएको छैन भने चाहिँ हाम्रो चर्च चाहिँ जुनसुकै बेला पनि ढल्न सक्छ। यो प्रक्रियाबाट हामीले सिकायौँ मण्डलीलाई भनेदेखि चाहिँ भोलि हामीबाट छुट्टिएर जानु होला कोही पनि, समस्या छैन। परमेश्वरको राज्यमा जोसँग दर्शन मिल्दैन उहाँहरू छुटेर जानुहुन्छ, जोसँग दर्शन मिल्छ उहाँहरू फेरि जोडिन आउनुहुन्छ। अनि यो हुँदै गर्दाखेरि चाहिँ के चाहिँ हामीले बिर्सिनु हुँदा भन्दाखेरि चाहिँ हामीसँग चाहिँ ट्रान्सपरेन्ट, हामी चाहिँ स्वच्छ हुनु पर्यो, हाम्रो चाहिँ हिसाब किताबहरू चाहिँ दुरुस्त देखिनु पर्यो। अनि अहिले नेपालमा चाहिँ डरलाग्दो कुरा के छ भन्दाखेरि चाहिँ डोनेसन आउँछ, फन्डिङ आउँछ, सहयोग आउँछ। अनि सहयोग आइसके पछाडि चाहिँ त्यो दुरुपयोग कतिजनाले चाहिँ सही सदुपयोग गर्नुभएको छ, परमेश्वरको महिमा भएको होस्। अनि कतिजनाले चाहिँ दुरुपयोग गर्नुभएको छ। मण्डलीको लागि भनेर आएको कुराहरू चाहिँ आफ्नो व्यक्तिगत पर्सनल खर्चको निम्ति चाहिँ उहाँहरूले चलाइराख्नु भएको छ। अनि त्यो कुरा थाहा पाउँछ कि कसैले थाहा पाएर औँला उठायो भने चाहिँ त्यहाँ मण्डलीबाट कारवाही गरेर निकालिदिनेहरू कुराहरू सामान्य भएको छ हिजो आज। अनि त्यो जो निक्लेर गएका छन् ती व्यक्तिहरू पनि सोर्स कहाँ छ भनेर चाहिँ खोज्दै, डोनर खोज्दै हिँडेका छन्। त्यो गर्दै गर्दा चाहिँ आज झुटो शिक्षाहरू चाहिँ थुप्रो भित्रिएको छ। त्यो हाम्रो नेतृत्वलाई थाहा नभएर हो त? होइन, उहाँहरूको चाहिँ क्षणिक, यो संसार चाहिँ क्षणभरको यो छोटो समयको निम्ति हो भनेर जानेर बुझेर पनि उहाँहरूले बेचिदिनु भएको छ, आफ्नो विश्वासलाई बेचिदिनु भएको छ, आफ्नो मण्डलीमाथि चाहिँ गद्दारी गरिरहनु भएको छ। अनि आज तपाईँहरू मेरो काम चाहिँ खबरदार गर्नु पनि हो। खबरदार गलत गर्नुहुन्छ भने त्यसको न्याय चाहिँ परमेश्वरको दिनमा चाहिँ तपाईँले तिर्नुपर्छ। आज हामीलाई छलछाम गर्नुभए पनि त्यो दिनमा चाहिँ परमेश्वरको उपस्थितिमा त केही कुरा लुक्न सक्दैन। अनि मण्डलीले गर्ने निर्णय चाहिँ ट्रान्सपरेन्ट हुनुपर्छ, सबै कुरा खुलस्त हुनुपर्छ। त्यो गोप्यमा लुकाएर राख्नुपर्ने कुराहरू केही पनि हुँदैन, किनभने परमेश्वरको आत्माको उपस्थितिमा गरिने कुराहरू चाहिँ आज चाहिँ लुकाउनु पर्दैन। मण्डलीका केही कुराहरू चाहिँ सबैको अगाडि ल्याउनु नहुने कुराहरू भन्ने हुँदैन, किनभने पवित्र आत्मा त हामीसँग हुनुहुन्छ। परमेश्वरको राज्यमा केही कुरा लुकेको छैन। किन भन्दाखेरि चाहिँ परमेश्वरको वचनले भन्छ तिमीहरू चाहिँ डाँडामा बसालिएको घर हो, त्यसै यहाँ लुक्ने कुरा केही पनि छैन। अनि प्रेरित 15 अध्यायमा हामीले हेर्छौँ भने चाहिँ त्यहाँ विवाद आएको छ। विवाद आइसके पछाडि चाहिँ के भएको छ भन्दाखेरि चाहिँ त्यहाँ सबै मिलेर चाहिँ छलफल गर्छन्। अनि छलफल गरेर चाहिँ के भएको छ भन्दाखेरि चाहिँ निष्कर्ष आउँछ। अनि निष्कर्ष आइसके पछाडि चाहिँ के छ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ परमेश्वरलाई है, परमेश्वरले त्यहाँ मण्डलीभित्र पनि छानिएका मानिसहरू चाहिँ यहाँ छन्। यो अस्ति हामीले पनि हेरेका थियौँ, परिषदको निर्णय लिएर चाहिँ प्रेरितहरूको बिचबाट पनि, प्रेरितहरूको बिचमा पनि प्रेरितहरूले भनेकै बोली पनि त्यति बेला चाहिँ फाइनल हुन्थ्यो भने त्यहाँ बिचमा चाहिँ के गरेको छ भन्दाखेरि त्यो फैसलाको बिचमा बिचमा लिएर जाने चाहिँ सिलास अनि यूहन्ना उनीहरूलाई चाहिँ पठाइएको छ। यो हामीले चाहिँ प्रेरित 22 देखिको 30 सम्म चाहिँ हेर्दै जान्छौँ भने त्यहाँ परिषदको निर्णय किन कसरी लिएर गयो भन्ने कुराहरू चाहिँ स्पष्ट क्लियर बनाइएको छ। अनि आज तपाईँ र मेरो मण्डलीभित्र चाहिँ निर्णय कसरी हुन्छ, कसरी भइरहेको छ? कतिजना त चर्च नगएको वर्षौँ भइसक्यो होला, तर तपाईँले दशांश भेटी चलाइराख्नु भएको छ, परमेश्वरको राज्यको विस्तारको निम्ति भनेर दिइराख्नु भएको छ। के साँच्चै त्यो भेटी परमेश्वरको राज्यमा प्रयोग भएको छ कि त्यसको दुरुपयोग भएको छ? त्यो चाहिँ हामीले आफैलाई प्रश्न पनि गर्नुपर्छ। परमेश्वरलाई दिएको कुरा चाहिँ परमेश्वरको राज्यमा प्रयोग हुनुपर्छ। अनि जुन कुराबाट चाहिँ परमेश्वरको महिमा हुँदैन त्यो कुराहरूले चाहिँ हाम्रो जीवनमा आशिष ल्याउँदैन। अनि हामीले आशिष आउँछ भनेर होइन, तर परमेश्वरको राज्य, परमेश्वरको अङ्गको, शरीरको अङ्ग भएको भएर चाहिँ एकतामा चाहिँ हामीले परमेश्वरको राज्यलाई फैलाउनुपर्छ। अनि मण्डलीले गरेको निर्णयमा चाहिँ हाम्रो समर्थन छ कि छैन, यो कुराहरू हामीले स्पष्ट हुनुपर्छ। अनि जुन ठाउँमा चाहिँ पवित्र आत्मा परमेश्वरको वचनभन्दा बाहिर गएर चाहिँ निर्णय लिनेछ, एकल व्यक्तिले निर्णय गर्छ अनि एका घर परिवारको मात्रै सबै कुराहरू सुरु गर्दाखेरि त हुनसक्ला एकजना मात्रै व्यक्तिबाट चाहिँ स्टार्ट हुन्छ मण्डली, चर्च भनौँ, फिजिकल चर्चहरू। तर मण्डली बढ्दै जाँदाखेरि चाहिँ त्यहाँ कोही पनि हुनुहुन्न भने चाहिँ त्यो मण्डलीमाथि चाहिँ आफैले हामीले प्रश्न गर्नुपर्छ, हामीले चेला निर्माण गर्दैछौँ कि छैनौँ। होला सुरुमा परिवारको सदस्यहरू मात्रै हुनुहुन्छ होला, तर केही समय भएपछि सुसमाचार सुनाएर परमेश्वरले आत्माहरू लिएर आइसके पछाडि चाहिँ हामीले ग्रुमिङ गरेर उहाँहरूलाई परमेश्वरको वचनमा हुर्काउँदै, अनि जसरी यहाँ समूहमा चाहिँ प्रेरितहरूले चाहिँ समूहमा चाहिँ मानिसहरू ल्याएका छन्, त्यसरी नै तपाईँ र मैले चाहिँ मानिसहरू ल्याएका छौँ कि छैनौँ। अनि हामी आफैले एकल निर्णय गर्दैछौँ कि हामीले समूहमा एल्डर बोर्डमा कसरी निर्णय गर्छौँ, अनि त्यो निर्णय चाहिँ मण्डलीलाई स्वीकार्य भएको छ कि छैन त, त्यो पनि हामीले आफैलाई प्रश्न गरौँ। अनि कतिजना यहाँ लिडरसिपमा हुनुहुन्छ होला, कतिजना लिडरसिपमा आउने प्रक्रियामा हुनुहुन्छ होला, यो कुराहरू चाहिँ हामीले ध्यानमा राखौँ। अनि भोलि हामी लिडर बन्दै गर्दाखेरि चाहिँ हामी यस्तो लिडर चाहिँ नबनौँ जुन कुरा हिजो हामीले गलत भनेका थियौँ, मण्डलीमा भएको चाहिँ हिसाब किताब ट्रान्सपेरेन्ट हुनुपर्छ भन्दै गर्दाखेरि चाहिँ भोलि हामी यस्तो लिडर नबनौँ कि जसले चाहिँ मण्डलीमा हुने सबै हिसाब किताब चाहिँ आफै मात्रै राख्ने, आफैभित्र मात्रै थाहा हुने कुरा चाहिँ नबनाउँ। अनि भोलि तपाईँ र म लिडर बन्दै गर्दाखेरि, नेतृत्व गर्दै गर्दाखेरि चाहिँ परमेश्वरको राज्य चाहिँ सुसमाचार, उहाँको राज्य फैलाउनको निम्ति चाहिँ हामी छौँ भनेको गर्दाखेरि चाहिँ प्रभुका राज्यमा आत्मा जित्नको निम्ति चाहिँ हामीले सही व्यक्तिहरू चाहिँ छान्न सकौँ। अनि परमेश्वरको वचन जसरी बढ्दै गएको थियो 6 अध्यायदेखि यहाँ 15 अध्यायसम्म आइपुग्दाखेरि चाहिँ परिषदमा हुँदै गर्दाखेरि चाहिँ निर्णय गर्दाखेरि लिने कुराहरू चाहिँ थुप्रै थिए। त्यसरी नै आज तपाईँ र मैले चाहिँ हाम्रो मण्डलीलाई चाहिँ बलियो बनाउन सकौँ। अनि त्यो मण्डली चाहिँ सबै जुन हामीले निर्णय गरेका छौँ एक ढिक्का भएर चाहिँ परमेश्वरको राज्यमा मण्डलीको दर्शन पुरा गर्नको निम्ति चाहिँ एकबद्धता हुन सकौँ। अनि आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। प्रभु येशू, आज हाम्रो मण्डलीमा निर्णय गर्ने मानिसहरूलाई तपाईँको हातमा राख्दछौँ। प्रभु, हामी मानिस हौँ, धेरै कमी कमजोरी हुनसक्छ, तर प्रभु तपाईँको राज्य, प्रभु तपाईँको राज्य, तपाईँ परमेश्वरको सुसमाचारको विरुद्ध हाम्रो मण्डली नेतृत्वले चाहिँ काम गरिरहेको छ भने प्रभु हामीलाई खबरदारी गर्नको निम्ति चाहिँ प्रभु हाम्रो ओठहरू खोलिदिनुहोस्। किनभने इजिकेललाई भन्नुभयो चाहिँ प्रभु त्यो दरकार चाहिँ हामी अन्त्यको दिनमा भोग्न चाहँदैनौँ। हामी ट्रान्सपरेन्ट हुन चाहन्छौँ, हाम्रो मण्डलीलाई चाहिँ ट्रान्सपरेन्ट बनाउन चाहन्छौँ। जसरी तपाईँ स्वर्गदेखि चाहिँ प्रभु यो पापी संसारमा आउनुभयो अनि प्रभु त्यो टुटेको सम्बन्ध चाहिँ तपाईँले पुनर्स्थापना गर्नुभयो, प्रभु हाम्रो मण्डलीभित्र चाहिँ गलत कुराहरूलाई चाहिँ तपाईँ परमेश्वरले हटाइदिनु भएको होस् अनि सही निर्णय लिनको निम्ति चाहिँ तपाईँ परमेश्वरले ज्ञान बुद्धि दिनुभएको होस्। अनि गलत निर्णय भइरहेका छन् भने प्रभु ती सच्याउनको निम्ति प्रभु तपाईँको वचनले चाहिँ प्रभु हामीलाई सिकाउनुहोस्। पवित्र आत्मा तपाईँ हाम्रो गुरु हुनुहुन्छ, तपाईँ येशू हाम्रो बिचमा हुनुहुन्छ। अनि प्रभु जो हामी आज यहाँ वचन सुन्दैछौँ, भोलिका दिनमा चाहिँ हामी त्यो नेतृत्व गर्ने ठाउँमा जाँदै गर्दाखेरि प्रभु त्यो ट्रान्सपरेन्सीका कुराहरू, जवाफदेहीका कुराहरू चाहिँ प्रभु सबै कुराहरू तपाईँको वचन अनुसार भएका कुराहरू चाहिँ प्रभु हामीले लिएर जान सकौँ अनि व्यवहारमा लागू गर्न सकौँ। अनि प्रभु कुनै पनि प्रश्न हाम्रो बिचमा आउँदै गर्दाखेरि चाहिँ एउटा एकल निर्णय होइन प्रभु, हाम्रो मण्डली सबै समूह मिलेर गरेको निर्णय एक ढिक्का भएर चाहिँ प्रभु हामीले निर्णय गर्न सकौँ। अनि प्रभु जुन निर्णयबाट तपाईँको महिमा हुँदैन ती निर्णयहरू चाहिँ खारेज गर्नको निम्ति हामीलाई सहायता गर्नुहोस्। अनि प्रभु तपाईँ ख्रीष्टको शरीरमा चाहिँ प्रभु हामी एकतामा रहनको निम्ति सबै कुरामा तपाईँ परमेश्वरको सहायता अनुग्रह राखिदिनुहोस् भन्ने बिन्ती प्रार्थना चढाउँछु येशू प्रभुको नाउँ, आमेन। हुन्छ, जय मसीह।
हजुर, जय मसीह, धेरै धेरै।